तौलिहवा, रूपन्देहीको भैरहवा लगायत स्थानमा प्रदर्शन र झडपपछि कर्फ्यू लाग्नु सामान्य जस्तै बनेको छ। मधेसका विभिन्न स्थान तनाव सिर्जना भएपछि जनकपुरको आन्दोलन भने संयमित रूपमा सञ्चालन भइरहेको छ। मंगलबार सप्तरीको भारदहको घटनापछि जनकपुरको रमानन्द चोकमा सामान्य तोडफोड र आगजनीका घटना भए पनि प्रहरी संयमित हुँदा कुनै अप्रिय घटना वा मानवीय र भौतिक क्षति हुन पाएन। आन्दोलनकारी र सुरक्षाकर्मीले संयमता अपनाएकाले नै जनकपुरमा अहिलेसम्म कुनै अप्रिय घटना नभएको दुवै पक्षको भनाइ छ।
पुलिसले मेन के छ भने यहाँ चाहिँ नि संयम, अनि पुलिसले पनि त्यही छ वास्तवमा संयम बढेर काम गर्नु भनेको छ। अनि यसमा त सबैसँग हाम्रो वास्तवमा कुरा पनि भइरहेको छ। अब जस्तो अस्ति चाहिँ सिडी साहबले चाहिँ सिटी बोलाएर भेट्नुभयो, कुरा पनि गर्नुभयो, सबैसँग बातचित पनि भयो र हामीले पनि वास्तवमा यहाँ भनेका छौँ बसो चाहिँ सबै समय हौँ र चाहिँ कुनै घटना नघटोस् भन्ने कुरा सबैलाई हामीले गरेका छौँ।
जनकपुरमा शान्तिपूर्ण रूपमा सङ्घर्षलाई निरन्तरता दिनका लागि राजनैतिक दलहरू स्वयं पनि सचेत देखिएका छन्। प्रहरीको संयमता सँगसँगै उच्छृङ्खल गतिविधि गर्न सक्ने प्रदर्शनकारीमाथि आफूहरूले पनि निगरानी जारी राखेकाले अप्रिय घटना नभएको आन्दोलनरत पक्षको दावी छ।
जुन घोषणा भएको छ, अप्रिय घटना अहिलेसम्म भएको छैन। छिटफुट अब यो ढुङ्गामुढा, त्यसपछि प्रहरीले पक्राउ गर्ने, एकजना अब हिजै पनि शत्रुघ्न यादव भन्ने टाउको प्रहरीको लाठीबाट टाउको फुटेको हो। यो अनिश्चितकालीन बन्दीको अवस्थामा अहिले संयमित नै भर्नु पर्यो खास गरेर।
सीमाङ्कनको खाका मधेसीको हित विपरीत आएको भन्दै साउन 32 गतेबाट गरिएको अनिश्चितकालीन आम हडतालमा जनकपुर उद्योग वाणिज्य सङ्घ, कानुन व्यवसायी लगायतले समेत ऐक्यबद्धता जनाएका छन्। मधेसवादी दलले संविधानको प्रारम्भिक मस्यौदा परिमार्जन गर्नुपर्ने तथा राज्य पुनर्संरचना आयोगको प्रतिवेदन बमोजिम मधेसका 22 जिल्लालाई दुई प्रदेशमा विभाजन गरी भित्री मधेस सहितको सीमाङ्कन हुनुपर्ने माग गर्दै आएका छन्। यिनै मागलाई लिएर अन्य स्थानका आन्दोलन हिंसात्मक बने पनि जनकपुरवासीले भने शान्तिपूर्ण ढङ्गले पनि आन्दोलन गर्न सकिन्छ भन्ने सन्देश दिएका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।